श्रमिकहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई शोषण नहोस्। मैले मिडिया मार्फत जनताहरू सामु राखिदिने गरेको छु। एकदमै गाह्रो छ नि, तपाईँहरूको जब गाह्रो छैन, सबैको जब गाह्रो हुन्छ, कुनै पनि काम सजिलो हुँदैन। सुती सुती खायो भने त ढाड दुख्छ होइन, गीतै छ नि होइन।
सपोर्ट चाहिँ रिलिज पछि पनि हामीलाई चाहिन्छ। देखिँदा चाहिँ ओहो मिडियामा चाहिँ अझ बेसी हुन्छ कि क्या हो जस्तो पनि लाग्छ हेर्दाखेरि होइन।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
पसिना चाहिँ अब फाइनली वैशाख 27 गते रिलिज हुँदैछ। आज ट्रेलर पनि हेरिहाल्नुभयो। I hope सबैजनालाई मन पर्यो होला र अडियन्सहरूलाई पनि मनपर्छ भन्ने आशा राखेका छौँ। र यसको यो फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ गरौँ सत्कर्म बगाउँ पसिना भनेको चाहिँ मूल उद्देश्य हो यसको होइन। अनि राम्रो ठाउँमा सही ठाउँमा पसिना बगाउँ भन्ने उद्देश्य छ। अनि श्रमिकहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई शोषण नहोस् होइन। मैले चाहिँ एउटा पत्रकारको क्यारेक्टर गरेको छु, जुन मैले मिडिया मार्फत जनताहरू सामु राखिदिने गरेको छु, त्यसलाई समाधान होस् भनेर। सो यही नै हो।
हाम्रो एज अ मिडियाको सम्बन्धी नै इस्युहरू निकाल्नु भएको छ। सो मिडियामा चाहिँ श्रम शोषण कतिको लगभग छ जस्तो लाग्छ या चाहिँ कतिको जानकारी छ त?
शोषण भन्नुभयो, त्यस शोषण भन्नाले अब हरेक फिल्डमा हुन्छ, तर आफू अलिकति स्ट्रङ हुनुपर्छ होइन, त्यसमा भर पर्छ।
हजुर।
शोषण भनेको हरेक क्षेत्रमा हुनसक्छ होइन। त्यो आफूमा आफूले समाधान गर्ने, कसरी समाधान गर्ने, आफू स्ट्रङ कसरी हुने, त्यसमा भर पर्छ।
सो यहाँ पनि मिडिया फिल्डमै हुनुहुन्छ, सो तपाईँलाई चाहिँ के कस्तो लाग्छ?
हजुर, त्यही हो अनुजीले भन्नुभएको जस्तै शोषण त हरेक फिल्डमा हुन्छ, it's not only in media field or any other field होइन। तर देखिँदा चाहिँ ओहो मिडियामा चाहिँ अझ बेसी हुन्छ कि क्या हो जस्तो पनि लाग्छ हेर्दाखेरि होइन। But it's not truth. आफ्नो अब जुन तरिकाले अब आफूले कामलाई रेस्पेक्ट गर्ने हो र जसरी आफूले हुन्छ नि अब अलिकति हार्डवर्क गरेर देखाउने त्यो कुरा छँदैछ। प्लस अब एउटा क्यारेक्टरमा पनि भर पर्छ होइन, how are you भन्ने कुरा। सो I don't think हुन्छ भन्ने होइन कि आफूले कसरी लिने हो त्यो कुरालाई भन्ने हो। We have to be strong. Yeah, that's
So पसिनाको मूल्याङ्कन चाहिँ यहाँ आफूहरूले कसरी गर्नुभएको छ आफ्नो विचार?
मुभीको कुरा गर्नुभयो होइन।
हजुर, मुभीको।
मैले त्यही त भनिहालेँ अघि पनि त्यहाँ प्रेस मिट हुँदाखेरि मैले भनेको थिएँ अलिकति डिफ्रेन्ट सब्जेक्टलाई लिएर बनाउनु भएको छ, which is very different because हरेक मुभीहरूमा चाहिँ मेन टपिक नै लभ स्टोरी हुन्थ्यो कि कतै न कतैबाट लभलाई चाहिँ नि कनेक्ट गराएको छ होइन हरेक मुभीमा। तर this is very different, लेबरको राइट्सको लागि बनाएको मुभी हो एक्चुली होइन। के कस्तो छ नेपालमा धेरै हुन्छ नि अब लेबर शोषणहरू धेरै नै भइरहेको छ होइन सामाजिक कुराहरूमा।
सामाजिक कुराहरू बढी उठाएको भएर
यस एक्ज्याक्टली, अनि त्यही भएर त्यही कुराहरूलाई चाहिँ अब लिएर बनाएको छ। So I think it will be very different than other movies. त्यही।
एक्सपिरियन्स भन्नुपर्दा अलिकति डिफ्रेन्ट पत्रकारको क्यारेक्टर गरेको छु मैले। अलिकति डिफिकल्ट पनि हुँदो रहेछ होइन, धेरै मासमा बोल्नुपर्ने होइन, अलिकति गाह्रो,
सो पत्रकारको जब चाहिँ कतिको अलिकति गाह्रो सजिलो कि डिफ्रेन्ट?
एकदमै गाह्रो छ नि। तपाईँहरूको जब गाह्रो छैन, सबैको जब गाह्रो हुन्छ, कुनै पनि काम सजिलो हुँदैन। सुती सुती खायो भने त ढाड दुख्छ होइन, गीतै छ नि होइन। डिफिकल्ट हुन्छ, हरेक कुरा डिफिकल्ट हुन्छ, तर आफूले कसरी सहज बनाउने भन्ने कुरा हो। तर मलाई चाहिँ यस्तो भयो, अब डिफिकल्ट क्यारेक्टर भन्दाखेरि पनि डिरेक्टरले कसरी गराउनु भएको छ भन्ने कुरामा जान्छ। एकदमै सजिलो तरिकाले गराउनु भयो, एकदम सजिलो भयो।
सो म सबैको पत्रकार युनियनको टिमबाट यहाँलाई शुभकामना।
Thank you. तपाईँहरूलाई पनि ह्याप्पी New year.
Thank you so much.
अनि अडियन्सहरूले मन पराइदिनुहुन्छ भन्ने आशा राखेका छौँ। Thank you so much.
I also would like to thanks first of all तपाईँहरूलाई नै, र यो सपोर्ट चाहिँ रिलिज पछि पनि हामीलाई चाहिन्छ, not only before release, तपाईँहरूको तर्फबाट पनि, because as you all know media भनेको त एउटा ब्याकबोन नै हो मुभीको लागि। So that's why we request you all same from this side and also to all our lovely audience out there, do watch our movie र नेपाली मुभीलाई माया गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
Okay, thank you.